रमेश प्रसादले चाहिँ 5 क्लासदेखि हामी पढायौँ, झापामा पढ्थ्यो। 5 क्लासदेखि पढाएको उसलाई चाहिँ जीवन विष्टलाई त सानोदेखि पढाएर अनि छिटो छिटो क्लास चढाएर ऊ माथि पुगेर छिटो ट्यालेन्ट पनि थियो, मिहिनेत गर्यो उसले है। धन्यवाद तपाईँलाई इन्द्रबहादुर मादेन लिम्बुज्यूलाई। तपाईँले हाम्रो पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयलाई दृष्टिविहीन विद्यार्थी भाइ बहिनीहरूलाई एकदम माया गरेर सम्झेर आइदिनु भयो।
हजुर।
योभन्दा अगाडिको वर्षमा पनि तपाईँ आउनुभएको रहेछ।
हजुर।
यसरी नै तपाईँले विद्यालय व्यवस्थापन विद्यालयलाई चाहिँ एकदम माया गरेर तपाईँको साथ सहयोगमा नै विद्यालय चलिरहेको छ।
हजुर।
आज जो हङकङ निवासी प्रनिस पदङवा लिम्बुज्यूको जुन जन्मदिनको अवसरमा चाहिँ युमा
हजुर। युमा माङहिम।
माङको भेटीबाट चाहिँ जुन तपाईँले कलेक्सन गरेर संयुक्त रूपमा पूर्वाञ्चल ज्ञानचक्षु विद्यालयको दृष्टिविहीन विद्यार्थीहरूको लागि स्वस्थ, जब चाहिँ खाना खाएर बच्चा स्वस्थ भएर चाहिँ पढ्न सक्ने शक्ति प्राप्त होस् भन्ने उद्देश्यले नै तपाईँले हाम्रो विद्यालय सम्झिनु भयो।
युमा माङहिम। हजुर। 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 हजुर।
एकदम हामी खुसी छौँ हामी विद्यालय परिवार र विद्यालय परिवारको तर्फबाट होइन, हामी सब भाइ बहिनी हामी सबैको तर्फ विद्यार्थीको तर्फबाट नै तपाईँ यो प्रनिस पदङवा लिम्बू भाइको जन्मोत्सवको उपलक्ष्यमा उहाँको दीर्घायु सुस्वास्थ्य निरोगिताको होइन हामी कामना गर्दछौँ।
हजुर।
र युवा माङ होइन को चाहिँ भेटीमा जुन गर्नुभएको छ उहाँको आशीर्वाद पनि हामीलाई पनि लागिरहोस् होइन भन्दै विद्यालय परिवारको तर्फबाट यो तपाईँले जुन चामल दिनुभएको छ अन्न खाएर विद्यार्थीहरूमा चाहिँ शक्ति आओस् र पढ्न सक्ने क्षमता वृद्धि हुँदै जाओस्।
माङहिम। हजुर।
अन्त खाजाको लागि त चना मटर ल्याउनु भएको छ, बिस्कुट ल्याइदिनु भएको छ, यसको लागि एकदम सम्झेर ल्याइदिनु भएको एकदम पुनः पुनः विद्यालय परिवारको तर्फबाट यहाँहरूमा हार्दिक कृतज्ञता आभार व्यक्त गर्दछौँ। र तपाईँले हाम्रो यो समाचारलाई चाहिँ प्रनिस पदङवा लिम्बू भाइलाई पनि हाम्रो सुस्वास्थ्य दीर्घायुको कामना गरिदिनु भएको छ भनेर सुनाइदिनु पनि अनुरोध गर्दछु।
हजुर। हवस् हवस्, हुन्छ, धन्यवाद।
धन्यवाद।
ल नमस्कार, म युमा ईन्द्र बहादुर मादेन, धरान उपनगरपालिका वार्ड नम्बर 11 मा बसोबास गर्दै आएर त्यहाँ चाहिँ जो हाम्रो युमाको माङहिम लिम्बू जातिहरूले गर्ने सेवा र धर्म कर्मको लागि चाहिँ सबै चिजको लागि युमा माङहिम त्यहाँ स्थापित भएको हुनाले आज 2078 साल चैत महिनाको आज 17 गतेको दिनमा, बिहिबारको दिनमा चाहिँ एकजना हाम्रो भक्तजनबाट हङकङबाट प्रमेश पतवा लिम्बू नानीको चाहिँ जन्मदिनको शुभ अवसरमा हाम्रो उहाँले एउटा मेरो जन्मको शुभ अवसरमा चाहिँ कुनै डोनेट गर्ने, कसैलाई केही डोनेट गर्ने खालको चाहिँ कुरा गर्नुभएकोले गर्दाखेरि प्लस हाम्रो युमाको भेटीबाट पनि यहाँनिर सङ्कलन भएको भेटीबाट पनि हामीले यहाँ डोनेट गर्नेमा चाहिँ दुई पक्षले मिलाएर हामीले डोनेट गरेको छौँ। गर्ने पक्षमा आज हाम्रो यो पूर्व अञ्चलको ज्ञानचुच विद्यालयमा हामीले यो डोनेट गरेको छौँ।
विद्यालय
उहाँ प्लस युमा माङको डाइरेक्सन, उहाँको चाहिँ जो भनाइ र सिद्धान्त अनुसार र उहाँको जन्मदिनको जो हङकङवासीमा छ उहाँले गर्नुभएको, उहाँले सोच्नुभएको, उहाँको सोचको लागि चाहिँ माङबाट पनि, युमा माङबाट पनि उहाँलाई धेरै आशीर्वाद भन्दै पूर्व अञ्चल ज्ञानको विद्यालयको यहाँनिर चाहिँ उहाँले डोनेट गर्नुभएको छ। साथमा हाम्रो युमाको भेटीबाट पनि यति सामानहरू उहाँलाई हामीले यहाँहरूलाई डोनेट गरेको छौँ। यहाँहरूलाई हाम्रो यो हाम्रो प्रनेश पतवा लिम्बूबाट हङकङबाट तपाईँहरूलाई यो स्कुललाई सम्झेर सर्वप्रथम त त्यस पछाडि चाहिँ अब युमाको भेटीबाट पनि तपाईँहरूलाई यो हामीले डोनेट गरेको छौँ। यहाँहरूलाई लिनु भनेर हामी अनुरोध गर्दछौँ है।
हस्। होइन, रमेश प्रसादले चाहिँ 5 क्लासदेखि हामी पढायौँ, झापामा पढ्थ्यो। 5 क्लासदेखि पढाएको उसलाई चाहिँ जीवन विष्टलाई त सानोदेखि पढाएर अनि छिटो छिटो क्लास चढाएर ऊ माथि पुगेर छिटो ट्यालेन्ट पनि थियो, मिहिनेत गर्यो उसले है। अनि छिटो छिटो क्लास चढाएर गयो क्या।
ल जीवन विष्ट अनि रमेश प्रसाई जस्तो हुने छिटो ल तपाईँले।
ल जीवन रमेश प्रसाई हस् भन न।
ओके, ल आशीर्वाद छ।